बस्न सक्दैन रहेछ। आज के बार कति गते किन दिदी?
आज शुक्रबार के?
गति नै थाहा छैन, बार नै थाहा छैन, के बार के बार कति केही पनि थाहा भएन। 27 गते त ए अँ हो, किनभने हिजो 27 गते हो भन्थ्यो, हिजो किन।
कतिको महिना हो?
31 पऱ्यो।
हँ?
31 पऱ्यो। यहाँ गोर्खाली पनि केही पनि छैन।
भोलि बोलाउमा पूजा।
होइन, 31 र 1 गते अरे के, 31 गते वर्ष दिन। मरुदललाई भन्दै छैन भन।
दुई दिन जान्छ, को जान्छ त दिदी?
दुई दिन कहाँ हुन्छ भने पूजा अरे लाखपति होला कि भोलिपल्ट चाहिँ 1 गते चाहिँ एकै दिन गर्दा हुन्थ्यो नि, होइन?
एकै दिन मिल्दैन नि त।
हो र?
भ्याउँदैन, मिल्दैन नि त।
आमाको
पहिला काम चोखिएर अनि मात्रै पूजा लाउने नि त।
आमाको त भ्यायो त हाम्रो त उता आमाको वर्ष दिन लाने एकै दिन पूजा र लाखपति।
यस्तो हो नि त, उनीहरूको अब कहाँ के गर्नु लाग्यो अनि घरमा पो मिठो त हाम्रो त घरतिर पो मिठो राम्रो गरेछ।
अँ। अँ अँ अँ।
त्यो हो नि त।
साँझ भएपछि मात्रै बाल्नु परेको नि त, होइन? ए हो त नि, भोकै बसेको।
दिनै दिनै नि बाल्न मिल्छ।
त जुडो नचोखिकन जुडो चोखेर चाहिँ बाल्नु पऱ्यो। र हाम्रो चाहिँ अब अर्को दिन लागेपछि मात्रै भनेर बालेको नि, होइन? लाखपति झन् ढिलो गरेको। नचली बस न, नचली बस। हो, कति छटपटाउने होला नि।
गयो भने त्यही चोखी उ गरेर जाने हो हामी, पूजा जाने हो नत्र जाने हो।
वर्ष दिन, वर्ष दिन।
उसमा जाने पूजामा।
पूजा गर्नु जाँदैन होला म त योपालि त।
गयो भने नगए नजाने।
वर्ष दिन चाहिँ जानु पर्ला नि। अब उमा गइएको थियो।
रोशनलाई बोलाएको छ, जानु हुँदैन।
रोशनलाई पनि बोलाएको छु भनिरहेको छ।
भ्याउँदैन।
पूजामा जानु मन लागेको थियो, पूजा लाखपतिमा त जानुपर्ने हो। अब लाखपतिमा त जाँदैछ म 1 गते हो, कता कता जानु पर्ला भनेको।
के बार 1 गते पऱ्यो?
के बार थाहा छैन भने।
आज बिहिबार, शुक्रबार।
अब 1 गते भने 31को महिना सघाउँछ।
सोमबार कहाँ?
आज 27 गते।
26।
मङ्गलबार, ठ्याक्कै मङ्गलबार पूजा गर्न लागेको रहेछ। अँ, मङ्गलबार रहेछ। जसरी बुढासँग गोपी दाइसँग पनि बोल्यो नि, त्यहाँ छ भने दिन्न भनेर भाउजू बोलेको, चमेली दिदी गोपी दाइसँगै बोलेको नि।
भनेपछि मङ्गलबार, सोमबार 1 गते रहेछ।
होइन, सोमबार, मङ्गलबार 1 गते। सोमबार चाहिँ वर्ष दिन काम, अनि मङ्गलबार चाहिँ
अँ।
यतिकै मोबाइल हेरेको छ। अनि।
वर्ष काम 2 नबना होला।
नबनाएको रहेछ। 2 वर्ष नबनाएको। यत्रो टाढाबाट भाउजू आउनै पर्छ र भनेर दाइ भाउजू नै छ भने सँगै त्यो बेला पनि आफन्तहरू अब भेला भएन, भेटघाट हुने त यतिखेर हो, अरू बेला त आफ्नो आफ्नो काममा छँदैछ भने भयो नि, बोल्ने ठाउँै भएन। ल ल अब 2 दिन नभए पनि एक दिन चाहिँ आउला भन्दैछु मैले त। अनि रुद्रलाई पनि भन्नु, बाबु त बाहिर गइसक्नु भयो, रुद्रलाई पनि भन्नु, यहाँबाट पनि कल गर्छु, रोशनले नम्बर दिन्छु भनेर कल गरिदिनु पर्ने।
त्यो मुसो मर्लाइनस् कालो।
पढ्न त त्यहाँ पनि पढ्दो रहेछ कालीमा त।
दुईटा
हँ, त्यही भएर त रिसाएको अहिले त आमालाई कम त पिर्दैन रहेछ।
दुईटा टुप्पी छ।
आमा आयो कि त के भनेको भनेको चलेको चलेकै के के। नजाऊ नजाऊ, एकछिन नजाऊ, एकछिन नजाऊ भन्छ अहिले म। यहाँ बस भनेको निक्सँग, यहाँ निकसँग बस, निकसँग बस न, निकसँग बस, बस यहाँ निकसँग। ऊ गेम खेलिरहेछ, कसरी खेल्ने रहेछ हेर, हेर त त्यहीँ कसरी हुरी आउनु लागिरहेछ। नजाऊ, एकछिन नजाऊ। कुद्नै बाहिर त उसलाई त आनन्द क्या है, एकछिन बस्दैन नि त, चलेछ चलेछ चलेछ। हेर न यहाँ निकसँग हेर न, निकसँग हेर अनि जाऊ। त्यो घरमा पनि को छ, मामा छ, मामाले पिटिहाल्छ फेरि। के गरौँ गरौँ भएको छ हो। अहिले निक्ले पिटे खान्छ अहिले, बिहानदेखि मोबाइल हेरेछ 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 खान्छ। गए पनि भने म पनि गए पनि एक दिन चाहिँ जानुपर्छ भनेर सोचिरहेको छु। अब रोशनहरू गएको थियो त क्या उता पहिला होइन, बुहारीले भनेको हो त, भेट दुईजना गएको थियो बुहारी।
रोसँग बाइक आउनु थियो नि त।
त्यो त रोशन आउनै बोलाएको छ, तर गीता दिदी गोपी दाइलाई पनि भन्नुपर्छ छ कि छैन त्यो होला बोल्छु भनेर त्यही पनि रोशनहरूलाई त भन्नु पर्छ। रोशनहरू काम होइन, आएको छैन कति बजेर होइन। तरकारी पनि दालै मात्रै छैन के,
मसेर पकायो भने के पकाए त।
दालै मात्रै तर के मुखो जाने छैन। एक दुईवटा त थियो जस्तो लाग्छ। गीता दिदी पकाउनै न त भात दाल एक दाल छ, खाऊ न पकाउनु, बुढाहरू पनि खान्छ, आमाहरू खाएर जान्छ। भोक लाग्यो अरे अहिले पिठे खान्छ, अहिले भात खानु पर्छ पर्दैन। बाटोमा हाल्छ त आउन। फेरि भेला भएछ अब सबै भेला भएछ, म हान्छु अब साह्रै रिस उठेको छ। तल बाबा झन् तिमीलाई गर्नु भनेको
मैले अघि भर्खरै खेल्दै थिएँ, तिमी कहाँ गयो?
बन्द गर मोबाइल। के भनेर
म खेल्न।
दिदीले त देख्न सक्दैन, प्रिन्सलाई त देख्न सक्दैन आज। अझै गयो
त्यो गाडीमा त्यो अगाडि
ढोका ढोका बन्चो गरेर गएको, फेरि कुच्चा दिनु। यहाँ भात खाएको भए त हुन्थ्यो त। भोक फेरि पैसा खेलेको कुदेको गर्नुपर्ने रहेछ, नत्र बस्यो भने भोक लाग्यो भनेर खाने रहेछ क्या। बिस्कुटहरू उसको आमाले कति राखिदिइरहेको रहेछ, कति यहाँ निक्ला पनि पठाइदिएको पाउँदैन बिस्कुट। कि त पकाउनु न भात र छोला कतिवटा आलु छ कि एउटा एक दुईवटा आलु छ, पकाउनु न।
भर्खर खाएर।
ज्वरो आएछ हौ, कता कताबाट के हो। झुक्क लाग्यो खाने बेला ज्वरो आयो मलाई भित्र। ड्रइङ गरेर ड्रइङ निक्ल्यो भने भात बसेको भात त पकाएर दिन्थेँ नि म। यत्रो हुँदा त पकाउनु पर्ने त उसले त। अरूले पकाउँछ भन्छ, यो त के दुःख दिनु। बन्द गरेर यत्रो ज्वरोभित्र आएर कट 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 खाएर कि गइरहेछ होला उतातिर लगान खेल जाने भन्दै।
बहिनी।
हेर्नु पऱ्यो दाजुको घर यता बताको घर भाउजूकै घरमै गइहाल्यो त अनि।
ज्वाइँ कोरियाबाट आएन,
ज्वाइँ पऱ्यो होइन, ज्वाइँ साउदीबाट।
साउदीबाट आएको
बहिनी पास हुने बित्तिकै बहिनी पास भएर उता जाने भन्ने साथै भयो साथै फिनिसमा आयो।
ज्वाइँ फिन्समै आएको हो।
अँ, फिनिसमा आयो। कति धेरै अब भिडियो हालिरहेको छ त। म त कति धेरै लाग्यो त्यसलाई। घरको दुःख थियो होइन एउटा नि, खालि माया गर्ने आमा भने बरु छोरा छोरा बिरामी भइदिएर। अनि म कहिले नरुने बाफे, कति रोएँ कति रोएँ। माइती घरै सम्हालेर बसेको थियो नि त धेरै। अब भाइको नै फुत्त फुत्त मम्मीलाई के भयो आइसियुमा राख्दा पनि फेरि हेरे सबै हेरेपछि त्यसलाई सबै कति रोयो होला। मलेसियामा ट्रान्जिट थिएछ, मलेसियामा कति घन्टा बसेछ, मलेसियाबाट म्यासेज गरेको थियो। बच्चा यता बिराम भएर पनि अरे पनि आयो भने अरे ज्वरो पनि आयो भन्छ ज्वाइँले। यता ल्याउनु त पुग्छ फेरि यिनीहरू निक्रो ऊ भेट्यो भने हो नचाहिने कति मिलेर खेल्ने क्या फेरि।
अहिले बिसौँ होला नि।
औषधिसँगै औषधिसँगै लाँदैछु भन्दै थियो, अलिक ठिक भयो भन्दै थियो। बाजे बोजूकोमा पुगेपछि च्वाटै हो फेरि उसको।
खै भने बिसौँ।
आमाको टेन्सन एउटा नगरेको नि उसले त फेरि